काटिदियौँ भनेपछि के हुन्छ भन्दाखेरि यो नै मरिदिन्छ फेरि। यो फुल फुलाउने त भन्यौँ, तर यहाँनिर चाहिँ यहीँनिरै काटिदियौँ भने, एक जडैनिर काटिदियौँ भनेपछि यो मर्छ। त्यो हुनाले माथि 65 सेन्टिमिटर माथिसम्म यताबाट चाहिँ काट्न सकियो। यताबाट यता काट्यौँ भनेपछि यो मर्दैन, फुल पनि फुल्छ। फुल फुल्ने बोटो त भन्यो, यो मुना आयो, यो मुनाबाट चाहिँ स्याटपाटी हामीले जडमै काटिदियौँ भनेपछि त यो फुल फुल्ने मुनासहित चाहिँ मर्छ। त्यो हुनाले माथिबाट अलिक 65 सेन्टिमिटर माथिबाट चाहिँ काट्नु जरुरी हुन्छ। अब गरेछन् भन्दाखेरि किसानहरूले काट्ने भनेछन् होइन, काट्दाखेरि सर्लक्क काट्दाखेरि त त्यो बिरुवा फलेनछ, थोरै फलेछ। त्यो पछि के हो त, यो बिरुवा फलेन भन्ने अब पछि त्यो ठाउँमा हामी जाँदाखेरि हेऱ्यौँ, हेर्दाखेरि त 90% भन्दा उहाँहरूले बढी काट्नु भएछ। उही जङ्गलको डाला काटे जस्तै गर्नुभएछ। उहाँले कुन फल्ने कुन नफल्ने हाँगाहरू नछुट्याइकन काट्दाखेरि चाहिँ के हो भन्दाखेरि फल एकदम चाहिँ घट्यो। त्यो हुनाले फल फल्ने हाँगा र नफल्ने हाँगा चाहिँ छुट्याउनुपर्छ। आँख्ला भने यहीँ हुने, यो आँख्ला भनेको यी आँख्ला, यी आँख्ला भनेको यी हुन्। अब आँख्ला भनेको यो हामी यसलाई के भन्छौँ भन्दाखेरि सामान्य हाँगा अथवा चाहिँ काप्चा भन्छौँ होइन। आँख्ला एउटा शब्द आँख्ला भनेको के भन्ने हुन्छ, यस्तोलाई आँख्ला भन्छ। यो चाहिँ वर्षेनी गर्नुपर्ने हुन्छ। 2-3 वर्षको बिराएर एकपटक चाहिँ गऱ्यौँ भनेपछि के हुन्छ भन्दाखेरि बोट चाहिँ एकदम जमिन्छ। यसमा पनि धेरै कटाइ गर्न बाँकी छ हेर्नु। अनि 2-3 वर्षको एकपटक गऱ्यो भनेपछि धेरै काट्नुपर्ने हुन्छ। धेरै काट्यो भनेपछि के हुन्छ भन्दाखेरि त्यो अलिक कम उत्पादन दिन्छ। त्यो हुनाले वर्षको वर्ष काट्ने भनेपछि थोरै थोरै कटाइ हुन्छ। वास्तविक चाहिँ चोर हाँगाहरू होइन, रोकिरा लागेका हाँगाहरू छुट्याउनु पनि सजिलो हुन्छ र सर्लक्क पारिकन काट्दा पनि राम्रो हुन्छ। अब त्यो काटौँला भन्ने हुन्छ, तर कहिले नकाटेका बिरुवा पहिलो वर्ष काट्ने हो भनेपछि गत वर्षको भन्दा यो वर्ष के हुन्छ भन्दा फलमा चाहिँ एकदम कमी आउँछ। त्यो हुनाले के हो भन्दाखेरि प्रत्येक वर्ष चाहिँ काटिँदै काटिँदै गयो भनेपछि अनि ठ्याक्क फल्ने हाँगा राख्यो, नफल्ने हाँगाहरू हामीले काट्यौँ भनेपछि बिरुवाका लागि चाहिने तलको मल पानी एकदम निश्चित हाँगाले पाउँछ। निश्चित हाँगाले भयो भने पनि अनि राम्रो फल दिन्छ।
सिक्नुभयो? ए, काट्न पनि सिक्नुभयो?
काट्न पनि सिकियो।
कसरी काट्ने, कुन कुन हाँगा काट्ने रहेछन् भन्नु न।
अब यो यसलाई नेता हाँगा भन्दो रहेछ।
त्यसलाई है?
हजुर। काट्नुपर्ने। अनि यो जुझेका हाँगा, यस्ता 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 जुझेका हाँगाहरू, यस्तो यस्तो हाँगालाई काट्नु पर्दो, चोर हाँगाहरूलाई।
हजुर। हजुर।
यिनीहरूलाई काट्नु पर्दो रहेछ।
हजुर। अनि त्यो, अनि यहाँ माथि गएको यी हाँगामा यो फल लाग्दैन?
लाग्छ, लाग्छ, यहाँ फल लाग्छ, यहाँ फल।
अनि कहाँदेखि काट्नुपर्ने?
हामीले यसमा फलाउनु छ, फल फलाउनु छ भनेपछि हामीले यहाँ काट्नु पर्यो। यहाँ काट्नु पर्यो, अनि यहाँ फल फलाउनु।
यो रुखको चाहिँ तपाईँ कुन कुन हाँगा काट्नुहुन्छ त?
धेरै छ काट्नुपर्ने यहाँ।
लगभग लगभग भन्नु चाहिँ।
लगभग यहाँ जुझेका हाँगा, चोर हाँगाहरू, नेता हाँगाहरू, यिनीहरू सबै छ काट्नुपर्ने। काटकाट भएको छैन।
जराको कुन?
जराको, यी जराको सकर, सकर हो यो।
हजुर।
सकर हाँगाहरू यिनीहरू काट्नुपर्छ, किनभने यिनीहरूले यताउता फैलिने हाँगा रहेछ यो।
हजुर।
हो।
जो सिक्नुभयो होइन?
हजुर, हजुर।
ल।